मलाई त्यति बेलादेखि नै एउटा विश्वास के थियो भने हाम्रो जीवनमा बाइबलले काम गर्छ, परमेश्वर जीवित हुनुहुन्छ र एउटा क्रिस्चियन भएको नाताले मैले पनि उन्नति गर्नुपर्छ, भौतिक उन्नति पनि गर्नुपर्छ, आत्मिक उन्नति पनि गर्नुपर्छ। तर त्यसको लागि मानवीय चलाखीमा, मानवीय धुर्त्याइमा नभएर ईश्वरीय अवस्थामा नै हामी जीवनमा आत्मिक र भौतिक उन्नति गर्न सक्छौँ भन्ने मेरो विश्वास थियो। सुदूरपश्चिममा यो डडेलधुरामा टिम हस्पिटल धेरै पहिलादेखि आएका थिए। त्यहाँ थुप्रै वेस्टर्न मिसनरीहरू आउँथे अनि कतिपय मेरा दौतरी साथीहरूको एउटा लक्ष्य चाहिँ के थियो भने कसरी हुन्छ यी युरोपियन, अमेरिकन, अस्ट्रेलियन मिसनरीहरूसँग सम्पर्क राखेर देश विदेश जाने र कसरी उन्नति गर्ने। अनि त्यति बेलादेखि नै ममा एउटा लाटो बुद्धि के थियो भने होइन, परमेश्वर यदि हुनुहुन्छ भने मलाई मानवीय चाप्लुसी नगरिकनै सोझो इमान्दार विश्वासी भएरै नेपालमै मेरो जीवनमा परमेश्वरले आशिष ल्याउन सक्नुहुन्छ। अनि त्यसको एउटा लक्षण चाहिँ मैले देखेको थिएँ के भने मेरो परिवार, मेरो विवाह पनि सुन्दर हुनुपर्छ, म जहाँ बस्छु जे गर्छु मेरो सेवकाई अर्थपूर्ण हुनुपर्छ, ममा परमेश्वरले आर्थिक आशिष यहीँ बसेर दिनुपर्छ। त्यो विश्वास अनुसार हुर्केको हुँदा मेरो जीवनमा मैले परमेश्वरले गर्नुभएको त्यो अचम्मको अनुग्रह थाहा पाएको छु र त्यही कुरो साथीहरूलाई बताउँदाखेरि चाहिँ सायद उहाँहरूको निम्ति त्यो अनौठो हुँदो रहेछ कि क्या हो। तापनि हाम्रो आशा चर्चका विश्वासीहरूलाई सुरुका दिनदेखि नै बताउँदै आएको छु र हाम्रै चर्चमा पनि यस्ता कैयौँ विश्वासीहरू देखा परे जसले यो कुरो पचाउन सक्दैनन्। उनीहरूको लागि मानवीय सहायता नै चाहिन्छ, कुनै ठाउँबाट अनुदान नै चाहिन्छ, स्पोन्सरै चाहिन्छ। तर जतिले यो सन्देशलाई स्वीकार गरेका छन् उहाँहरूको जीवनमा परमेश्वरले परिवर्तन ल्याएको मैले देखेको छु। र त्यसका साथसाथै जब सोसल मिडिया आयो 2007बाट, त्योभन्दा पहिला लिखित रूपले ब्लगिङ गरेर हुन्थ्यो भने 2007देखि यता चाहिँ छोटो मोटो सन्देश बोलेरै भए पनि धेरैको सामनेमा पुर्याउन सफल भए र ती सन्देशहरूको प्रतिक्रिया हेर्दाखेरि पनि विश्वासीहरूले त्यसलाई अवधि नै रुचाएको पाउँछु, तर अगुवाहरू त्यसबाट अलग्गै भएको पाउँछु म। किन हो त्यसले उहाँहरूको जुन प्रकारको आकाङ्क्षा थियो त्योसँग मेल खाँदैन जसो लाग्छ। तर यहाँ आज बिहान मैले मुख्य भन्न खोजेको कुरो, यो बिहानको डिभोसन सुरु गर्नुभन्दा पहिला ममा एउटा विचार आएको थियो र एउटा फेसबुक ग्रुप नै बनाएर यसमा थुप्रै भाइ बहिनीहरू यहाँ हुनुहुन्छ होला। लिमिटलेस लाइफ, असीमित जीवन येशूमा सम्भव छ। प्रभुले हामीलाई अनन्त जीवन र प्रशस्त जीवन भन्ने भाषा त चलाउनु भएको छ र त्यसलाई अझै भने असीमित जीवन पनि तपाईँ र मैले जुन सीमा कोरेका छौँ त्यो तोड्न सकेको खण्डमा परमेश्वरले हाम्रो जीवनमा आत्मिक हिसाबले, भौतिक हिसाबले अपार आशिष दिन सक्नुहुन्छ। आनन्दको हिसाबले, प्रेमको हिसाबले पनि हाम्रो जीवनका सीमाहरू टुक्र्याएर हामी एकदमै फलिफाफ, असीमित, आशिषित जीवन परमेश्वरको अनुग्रहबाटै जिउन सक्छौँ भन्ने उद्देश्यबाट यो सुरु गरेको थिएँ। र अब यी बाइबलीय पुस्तकहरूको अध्ययन गर्दाखेरि पनि मेरो अनुरोध, मेरो निवेदन र मेरो चाहना यो हो कि यी बाइबल अध्ययन खालि ज्ञानको हिसाबले मात्र नभएर तपाईँ र मेरो दैनिक जीवनमा त्यसलाई हामीले लागू गर्न सकेको खण्डमा क्रिस्चियन जीवन वास्तवमै अर्थपूर्ण हुन्छ। र त्यसको लागि हाम्रो फन्डामेन्टल लेभलमा कस्तो विश्वास छ, कस्तो सोचाइ छ, परमेश्वरले मेरो जीवनमा आश्चर्य काम गर्न सक्नुहुन्छ या मैले नै आफ्नो एकदमै मानवीय चलाकी चतुराईबाट यो आश्चर्य कर्म उत्पादन गर्नुपर्छ। त्यो दुईटा विचारधाराबाट हामी कतातिर छौँ? यदि परमेश्वरले मेरो जीवनमा उदेकका काम गर्न सक्नुहुन्छ, मेरो परिस्थितिलाई प्रभु बदल्न सक्नुहुन्छ, मेरो जीवनमा भएका सीमा प्रभुले तोड्न सक्नुहुन्छ, म असीमित अपार आशिषले भरिएको व्यक्ति बन्न सक्छु। म अहिले एकदमै निम्न वर्गको, कसैको सामनेमा बोल्नै नसक्ने, गरिबीले पनि च्यापिएको, शिक्षाको हिसाबले पनि आफूसँग एकदमै कम योग्यता भएको व्यक्ति भए तापनि मेरो जीवनमा परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ। म पनि आफ्नो शिर ठाडो पारेर जिउन सक्छु। म अहिले मागेर बाँचेको छु भने पनि म दिएर बाँच्न सक्छु। म मागिरहेको व्यक्ति छु भने म अरूलाई दिन सक्ने व्यक्ति बन्ने छु भन्ने भावना हामीमा आयो भनेदेखि त्यसपछि बाइबल अध्ययन पनि त्यसै आत्मामा हामीले गऱ्यौँ भने हाम्रो जीवन साँच्चै नै धेरै मानिसका लागि आशिषमय बन्दछ। आफ्नो परिवारको लागि त बन्यो बन्यो, आफ्नो लागि त बन्यो बन्यो, तर यस्तो दृष्टिकोणबाट हामी अगाडि गयौँ भने अरू मानिसको लागि पनि हामी आशिषको स्रोत बन्न सक्छौँ। विशेष गरी हामी सेवकाईमा उत्रेका जति पनि फुल टाइम सेवा गर्ने पास्टर अगुवाहरू छौँ, मण्डलीको सेवा गर्दैछौँ भनेदेखि त्यो डिभाइन मेथड के भनौँ, परमेश्वरको तर्फबाट नै मेरो जीवनलाई परमेश्वरले उकास्न सक्नुहुन्छ। मैले न त गोराहरूसँग हात खुसामत गर्नुपर्छ, न विश्वासीहरूलाई ठग्नुपर्छ। म परमप्रभुमा भरोसा गरेर जीवन बिताउँदैछु र उहाँको डिभाइन प्रिन्सिपललाई मेरो जीवनमा काम गर्न दिएँ भनेदेखि म निश्चय रूपले सफल व्यक्ति बन्नेछु, आशिषित व्यक्ति बन्नेछु, उन्नत व्यक्ति बन्नेछु। म जहाँ जान्छु त्यहाँ परमेश्वरले मेरो शिर ठाडो पार्नुहुनेछ भन्ने विश्वासका साथ हामीले यो बिहानको डिभोसनलाई पनि लियौँ भनेदेखि हाम्रो जीवनमा त्यो दिन आउँछन् मित्रहरू। त्यसै कारण विशेष गरी यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ। दिदीबहिनीको एउटा मानिलिउँ तपाईँ एउटा हाउसवाइफ हो, घरमा श्रीमानको छोराछोरीको सेवा मात्रै गर्नुभएको छ, खाना पकाउनेदेखि लिएर भाँडा माझ्ने, घर सफा गर्ने मात्रै काम छ भने पनि त्यो स्त्रीले पनि विश्वास गर्न सक्छ कि मेरो परिवार एउटा प्रेमले भरिएको परिवार, आनन्दले भरिएको परिवार, मेरो श्रीमानको काम जागिर सेवा जे छ त्यसमा प्रभुले उदेकका आशिष ल्याउनुहुनेछ, मेरा छोराछोरी पनि उत्तम व्यक्तिहरू भएर निस्कनेछन्। त्यस्तो विश्वासका साथ त्यो स्त्रीले पनि आफ्नो विश्वासलाई प्रभुमा जाहेर गरेर अगाडि जान सक्छ भनेदेखि त्यो घर, त्यो परिवार, त्यो नाता, छरछिमेक, मण्डली चारैतिर त्यो दिदीले अथवा त्यो बहिनीले आफ्नो असीमितपनालाई देखाउन सक्छ। तर होइन, म त केही पनि होइन, मेरो बुढाले जति दिया छ त्यति नै खाने हो, यो मेरो कामै भाँडा माझ्नु, यो बच्चाहरूलाई हेर्नु भनेर दिक्क लागेर झर्को मानेर हे तेरी मेरो जिन्दगी, मेरा साथीहरू कता कता पुगे भनेर खिन्नताको भावनाले परमेश्वरको चरणमा हेर्नुहोस् प्रभु, म कस्तो बिचरा, मेरो जीवन त कस्तो दया लाग्दो, न त बुढाले माया गर्छ न छोराछोरीले मलाई प्रशंसा गर्छन् भन्ने विचारबाट आएका छौँ भने हामी त्यसपछि त्यो सीमित पिँजडाबाट उम्किन सक्दैनौँ। के त्यसले हाम्रा सीमा लगाइदिएको छ त्यो सोच, त्यो विचारले। त एउटा गृहिणीले पनि आफ्नो परिवारलाई मात्र नभएर आफ्नो जीवनबाट प्रभुको ठुलो असीमित आशिष अनुभव गर्न सक्छ यदि हाम्रो दृष्टिकोण ठिक भइदियो भने। र त पास्टरले पनि एउटा सानो गाउँको पास्टर म हुँ भने पनि परमेश्वरले त्यही गाउँमा उदेकका काम गर्न सक्नुहुन्छ। त्यहाँबाट नै अहिले चाहिँ तपाईँको नाम कसैले सुनेको छैन। यसको मतलब हामी नाम सुन्नको लागि, प्रख्यात बन्नको लागि सेवा गर्छौँ भनेको होइनौँ, तरै पनि तपाईँमा विश्वास प्रभु तपाईँले यही विश्वासी हाम्रो हातमा दिनुभएको छ। जसै केही हप्ता अगाडि यही प्लेटफर्ममा हो कि अर्को प्लेटफर्ममा हाम्रो एकजना जवान अगुवा भाइले, सायद अर्को हाम्रो आशा मण्डलीको नेतृत्वमा मिटिङमा त्यो भनेको थियो। सुरुमा आशा मण्डलीलाई एउटा गलैँचेहरूको चर्च भनेर भनिन्थ्यो, कारण हामीमा प्राय सबै विश्वासहरू निम्न वर्गका थिए। अनि त्यो बाबु भर्खरको सानो पहिलो सन्डे स्कुलको बालक नै थियो होला त्यो बाबु चाहिँ। अनि अस्ति गवाई दिँदाखेरि हामीलाई सुरुमा यस्तो भन्दा चित्त दुख्थ्यो। ऊ सानो थियो, 6-7-8 वर्षको, 10 कति वर्षको थियो। र अहिले आएर आशा मण्डली एउटा इज्जतदार मण्डली, सफल मण्डली भएको छ। र पास्टर गणेशसँग मेरो वार्तालाप, भाइ परमेश्वरले हामीलाई यिनै विश्वासीहरू दिनुभएको छ। पास्टर गणेशको पनि सुरुमा एउटा दर्शन थियो, म एउटा विद्वान बन्छु, अध्ययन गर्छु, बाइबल स्कुल खोल्ने, बाइबल स्कुलमा सेवा गर्ने उनको सपना थियो। कसरी कसरी परमेश्वरको अनुग्रहमा आशा मण्डली हातमा पर्यो, भर्खरै सानो थियो। अनि मैले भनेको थिएँ, भाइ हामीलाई प्रभुले जुन विश्वासीहरू दिनुभएको छ उहाँहरूकै सेवा गरेको खण्डमा यसैबाट परमेश्वरले हाम्रो जीवनमा आफ्नो उद्देश्य पुरा गर्नुहुनेछ। र नभन्दै सायद आज उहाँलाई आशा मण्डलीमा सेवा गर्न थालेको कारण पस्तो छैन होला। त्यस्तै किसिमले गाउँमा तपाईँ कसैले नचिनेको ठाउँमा पनि सेवा गर्दै हुनुहुन्छ, तर तपाईँको मगजमा त्यो विश्वास छ, म याहोए परमेश्वरमाथि विश्वास गर्दछु, जसले चाहेको खण्डमा उजाड स्थानमा पनि हाइवे बनाउन सक्नुहुन्छ। I will make a highway in the wilderness and streams of living water in the desert भन्ने परमेश्वरसँग म विश्वास गर्छु। प्रभुले मेरो जीवनमा त्यो काम गर्न सक्नुहुन्छ भन्ने त्यो दृष्टिकोणबाट हामी गयौँ भने हाम्रो जीवनमा प्रभुले धेरै ठुलो काम गर्न सक्नुहुन्छ मित्रहरू।